हामीलाई हेर्दाखेरि नराम्रो भए पनि यो बिचल्लीको काम त गर्नुभएको छैन। अब पछि अब उहाँले चाहिँ लङ टर्मै सोचेर गर्नुभएको हो जस्तो लाग्छ मलाई। अब राम्रो काम गरेपछि त अब खुट्टा तान्ने त भइहाल्छ होइन। अब त्यो खुट्टा तान्नेहरूको पछाडि नलाएर तर उहाँ चाहिँ नि हाम्रो देशलाई चाहिने मान्छे नै हो। लङ टर्म सोचेरै उहाँको लङ टर्म हुन्छ नि त जे पनि। अब यो अहिलेलाई चाहिँ देख्दाखेरि यस्तो भए पनि यो पछिको लागि चाहिँ उहाँको सोच चाहिँ एकदम राम्रो छ। अब अरू नेताले बोलेर गर्न ढिलो गरे पनि उहाँले चाहिँ नि बोल्न भन्दा चाहिँ काम चाहिँ गर्नुहुन्छ जस्तो लाग्छ। हामी हाम्रो नेपाल जस्तो देशलाई चाहिने मान्छे नै हो यो मान्छे।
रूपमा मेयर बालेन शाहको काम एकदमै राम्रो छ।
हजुर, राम्रो हो।
कस्तो अनि कति मान्छेले त अब विरोध पनि गरिरहनु भएको छ होइन, के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ जसले विरोध गर्नुभयो यो खन्नु हुँदैन भन्ने हुनुहुन्थ्यो नि त जसले?
हजुर, अब यो पक्कै अहिलेलाई खने पनि यो पछिको लङ टर्म सोचेरै उहाँको लङ टर्म हुन्छ नि त जे पनि। अब यो अहिलेलाई चाहिँ देख्दाखेरि यस्तो भए पनि यो पछिको लागि चाहिँ उहाँको सोच चाहिँ एकदम राम्रो छ।
एकदम राम्रो छ।
हजुर,
मेयर बालेन शाह आएपछि तपाईँले काठमाडौँमा के के परिवर्तन देख्नुभयो, कस्तो लाग्दैछ पहिलेको काठमाडौँ र अहिलेको?
उहाँ अब एउटा युवा अब यङ मान्छे हुनुभयो होइन। अनि त्यसपछि फेरि यङ मान्छेहरूलाई प्रेरणा दिने मान्छे पनि हुनुभयो। अनि त्यही भएर चाहिँ हामी यङ मान्छेहरू चाहिँ राजनीतितिर धेरै छैनौँ नि त। अब उहाँ चाहिँ हामी सबैको लागि इन्सपिरेसनै हुनुहुन्छ।
तपाईँले के के चाहिँ काम देख्नुभयो मेयर बालेन शाह आएपछि?
मैले चाहिँ धेरै राम्रो राम्रो हजुर
अनि अब बाटोहरू सफा भएको छ होइन, कति ठाउँमा फुल राखिएको छ, फुल रोपिएको छ।
हजुर अन्नेसेसरी बोर्डहरू हटाएको छ। अनि यो जुन चाहिँ नि सामानहरू राखेर धेरै एक्सिडेन्टहरू हुन सक्थ्यो नि त बिच बाटोमा, हो त्यो चाहिँ नि एकदम राम्रो भएको छ। पछि एक्सिडेन्ट भएर पछुताउनु भन्दा त पहिले नै राम्रो नै गरेको राम्रो हो।
तपाईँ पनि युवा हुनुहुन्छ होइन, उहाँमा चाहिँ के कस्तो जोस जाँगरहरू पाउनुभयो त?
हजुर, उहाँमा चाहिँ नि अब देशलाई चाहिने मान्छे नै हो उहाँ। हामी हाम्रो नेपाल जस्तो देशलाई चाहिने मान्छे नै हो यङ मान्छे।
कतिपय उहाँले राम्रो काम गर्दा गर्दै पनि विरोधहरू आउने गर्छन् होइन, कतिपय काम गर्दा गर्दै उहाँको कामलाई होइन स्टे अर्डर जस्ता कुराहरू पनि अदालतले दिन्छ। यसमा चाहिँ तपाईँको राय के छ?
अब राम्रो काम गरेपछि त अब खुट्टा तान्ने त भइहाल्छ होइन। अब त्यो खुट्टा तान्नेहरूको पछाडि नलाएर तर उहाँ चाहिँ नि हाम्रो देशलाई चाहिने मान्छे नै हो। अब उहाँले अहिले चाहिँ नि यो अहिले हामीलाई हेर्दाखेरि पो नराम्रो भएको छ, सबैको दोकान दोकानमा पानी गएको छ, तर यो लङ टर्म त यो राम्रो सोचेर त हो नि।
तपाईँ सामाकोशी खोलामाथि उभिराख्नु भएको छ होइन, यहाँ खोल्ने काम भइरहेछ, कतिपयले चाहिँ यो खोल्नु जरुरत थिएन भन्ने खालका कुराहरू पनि गर्नुहुन्छ, तपाईँलाई चाहिँ के लाग्छ?
हजुर हजुर, यो अहिले हालचाल खोले पनि बिचल्ली त गराउने उहाँको पनि सोच छैन नि त। यो हालचाल हामीलाई हेर्दाखेरि नराम्रो भए पनि यो बिचल्लीको काम त गर्नुभएको छैन। अब पछि अब उहाँले चाहिँ लङ टर्मै सोचेर गर्नुभएको हो जस्तो लाग्छ मलाई।
यसले दीर्घकालीन राम्रो असर गर्छ।
हजुर हजुर
तपाईँ यहाँको स्थानीय हो, भोटर कार्ड छ
हजुर, भोटर कार्ड बनाएको छैन, छैन।
छैन है? यदि थियो भने कसलाई दिनुहुन्थ्यो?
म बालेनलाई नै दिन्छु।
तपाईँको नजरमा बालेन शाह चाहिँ किन पर्छ?
अब बालेन शाह चाहिँ नि अब हाम्रो पोलिटिक्समा एकदम पुरानो पुरानो मान्छे होइन। अब हाम्रो पोलिटिक्समा चाहिँ नयाँ मान्छे, लङ टर्म भिजन भएको मान्छे नै चाहिएको थियो। अनि त्यही भएर उहाँ चाहिँ अब एकदम चाहिँ नि लङ टर्म सोच्ने मान्छे हो उहाँ चाहिँ।
उहाँमा अरू नेतामा भन्दा के फरक पाउनुभयो?
अब अरू नेताभन्दा अब अरू नेता अब अरू नेताले बोलेर गर्न ढिलो गरे पनि उहाँले चाहिँ नि बोल्न भन्दा चाहिँ काम चाहिँ गर्नुहुन्छ जस्तो लाग्छ।
कतिपयले चाहिँ अब उहाँलाई नेतृत्व, देशकै नेतृत्व गर्न दिनुपर्छ भन्ने खालका कुराहरू पनि गर्नुहुन्छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
हजुर, अब पछिसम्म चाहिँ दिनै पर्छ। अब अझै भर्खर भर्खर स्टार्टिङ छ होइन, जहाँसम्म अब पछि चाहिँ नि दिनै पर्छ। हाम्रो नेपालमा चाहिँ धेरै विकास हुन्छ उहाँ भइरहनु भयो भने, विदेशिनु पर्दैन होला नेपालीलाई।
अब यतिखेर यो मेयर बालेन शाहले पनि हेर्दै हुनुहुन्छ होला होइन, तपाईँको सन्देश चाहिँ के छ मेयर बालेन शाहलाई, यस्तो गर्ने हुन्थ्यो केही छ?
हजुर, मेरो अब सन्देश अब यो क्षति भएको छ, अब कतिजनाको क्षति भयो, कसैको घरबासै उठ्यो, अब के गर्ने, अब क्षति भएकोलाई पनि अब क्षतिपूर्ति दिने व्यवस्था गरिदिन पर्यो। नभए चाहिँ नि उहाँको अब लङ टर्म गोल के छ, अब उहाँले राम्रै सोचेर गर्नुभएको होला। अब आफ्नो काम चाहिँ निरन्तर गर्नु पर्यो, क्षति भएकोलाई पनि क्षतिपूर्ति दिन पर्यो, त्यही हो।
तपाईँ यहीँको स्थानीय हुनुहुँदो रहेछ, यहाँ बाढी पनि आएको थियो बेलुका भन्ने कुरा थियो होइन, के कस्तो तरिकाले आएको थियो, कति डुबानमा भयो, केही थाहा छ?
डुबान त यो अगाडिको लोटस मन्टेश्वरीको सबै डुबान भएको छ स्कुलभित्र, मन्टेश्वरीभित्र। अब आज स्टुडेन्टहरू पनि देखेको छैन। अब यस्तै गरेर धेरै ठाउँमा भएको छ। अब उहाँले नै अब केही सोचेर गर्नुभएको होला। उहाँले क्षति गरौँ भनेर त गर्नुभएको होइन, तर त्यस्तै पर्न गयो। अब चाहिँ नि त्यति नै हो मेरो त।
तपाईँको नाम
मेरो नाम करिना नेपाल।
के भन्नुभयो?
करिना नेपाल। हजुर।
बाढी।